मैले रिभ्यू दिन सक्ने केपेबिलिटीको फिल्म मेकर नै होइन।
पोस्टर सार्वजनिक हुने बित्तिकै तपाईँलाई चाहिँ सन्तोष सेनजीले चाहिँ लेडी टाइगर भनेर टाइटल दिनुभएको छ। अहिले यो विषयमा एकदम चर्चा भइरहेको छ, लेडी टाइगर को हो भनेर, पूजा शर्मा कि स्वस्तिमा खड्का भनेर। सो यो ट्यागलाई चाहिँ कसरी लिइराख्नु?
दिल भारी भयो तर मजा आयो। बेबी टाइगर हो, लेडी होइन, baby tiger.
Sabasta Entertainment.
My God!
Congratulations and all the very best. अहिले चाहिँ सुरुमा तपाईँहरूको गाउँ आएको बाटोको रिभ्यू स्वस्तिमाजीबाट, हाम्रो बेहुलीबाट है।
के सोध्नुभयो तपाईँले?
गाउँ आएको बाटो तपाईँ ठ्याक्कै हेरेर निस्किनु भएको छ, कतिपय इमोसन्स त अब फेरि भइसक्यो होला होइन?
हजुर,
यसको एकदम तपाईँलाई रिभ्यू दिनुपर्दा कसरी दिनुहुन्छ?
मजा आयो तर दिल भारी भएर निस्केको छ होइन। एकदम सिनेमेटिक एक्सपिरियन्स, मजा आयो। एकदमै डेभलपमेन्ट पछिको कन्सिक्वेन्सेसहरू के के हुन्छ, हामी चाहिँ अब जहिले पनि हुन्छ नि डेभलपमेन्ट खोजिरहेको हुन्छौँ, बट त्यसपछिको सर्टेन क्लासको मान्छेहरूको कन्सिक्वेन्सेस के के हुन्छ भनेर सायद सोच्दैन होला। त्यो कुरा पनि मजाले देखाएको छ फिल्ममा र एकदमै मिनिमल क्यारेक्टर्सहरू लिएर यस्तो मिठो तरिकाले कथा भन्नुभएको छ, सोच्न बाध्य बनाइदिनु भएको छ। दिल भारी भयो तर मजा आयो।
र निश्चलजी, तपाईँले एउटा फिल्म रिलिज अगाडि हेरेर एकदम जे भन्नुभएको थियो त्यो नै भइरहेको छ। अहिले प्रिमियरमा गाउँ आएको बाटो हेरेपछि चाहिँ तपाईँको रिभ्यू के छ?
मैले रिभ्यू दिन सक्ने केपेबिलिटीको फिल्म मेकर नै होइन नवीन दाई होइन। उहाँलाई त मैले उहाँहरूसँगै मेरो भनौँ न फर्स्ट काम सिकेको नै नवीन दाईको फिल्मबाटै काम गर्न सिकेँ हो मैले होइन। अनि आज मैले नवीन दाईको फिल्म हेर्न पाएँ, त्यो नै म एकदमै खुसी छु होइन। अनि यो चाहिँ हुन्छ नि सायद कतिवटा क्लासहरूमा पनि यो पढाइन्छ होला क्या, जति चिजहरू फिल्ममा छ होइन। हेर्दाखेरि एकदम सामान्य एकदमै सिम्पल कथा छ कि बाउ छोराको कथा हो होइन, एउटा फ्यामिलीको कथा हो। त्यहाँनिर के हुन्छ कसो हुन्छ, गाउँमा बाटो आइसके पछाडि के हुन्छ भन्ने चिजहरूको हुन्छ नि। यसमा चाहिँ त्यो जुन हामीले फिल्ममा हुन्छ नि बिम्बहरूको प्रयोग भनेर भन्छ नि, यति भरपुर हिसाबमा गर्नुभएको छ नवीन दाईले होइन। अनि म चाहिँ त्यो हेरिरहेको थिएँ कि अब कहाँ कहाँसम्म सोच्न सकिरह होला दाईहरूले यहाँ भनेर होइन। हामीहरू युजली फिल्म बनाउँदाखेरि चाहिँ एकदमै सतही रूपमा मात्रै धेरै चिजहरू गरेर हुन्छौँ, अनि हामीले प्रयोग गरेको बिम्बहरू कति टाइम नोटिस हुन्छ, कति टाइममा नोटिसै हुँदैन होइन। तर उहाँहरूको चाहिँ त्यो सायद त्यो मेच्योरिटी, त्यो बुझाइले गरेर हुन्छ नि फिल्म चाहिँ म हेरिरहेको थिएँ, म इन्जोय गरिरहेको थिएँ कि लाइक मैले नवीन सुब्बा दाईको फिल्म हेर्न पाएँ होइन, थिएटरमा हेर्न पाएँ, and this is an experience that I really enjoyed एकदमै धेरै होइन। अनि अघि बिचमा नवीन दाईलाई भेट्दाखेरि पनि अब यो धेरै मान्छेलाई मन पनि नपर्ला है मेरो फिल्म भन्ने जस्तो कुरा गर्दै हुन्थ्यो। मैले भन्दा किन मन नपर्नु, यस्तो सिम्पल के अरे कनेक्सनमा, यस्तो सिम्पल रिलेसनसिपमा फिल्म बनेको छ होइन। अनि त्यो सानो हाम्रो बाबु थियो नि, ए त्यो बाबुले त लास्टै खत्रै काम गरिरहेको छ क्या, कस्तो so impressed by his work होइन। त्यही भएर नवीन दाईको फिल्म चाहिँ एउटा साँच्चै फिल्म हेर्दाखेरि इन्जोय गर्नुहुन्छ भने सबैजनाले आएर हेर्दा हुन्छ क्या, मजा आउँछ फिल्म हेर्दाखेरि।
र निश्चलजीलाई दिमाग खराबको अवार्डको लागि congratulations and Baran sorry Behuli from मेघौलीको लागि all the best. Thank you so much निश्चलजी, हामी दुईजनालाई यता होल्ड गर्छ।
बरेन बन्जुलाई पनि शुभकामना दिँदा केही फरक पर्दैन क्या, दिनुहोस् न।
Thank you. र नाजिरजी, यसको कसरी तपाईँले फिल्म हेर्नुभयो, सर तपाईँ होल्ड हुनुभयो पनि हुन्छ तपाईँ पनि। र यसको कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो, एकदमै
निश्चल दाइ चाहिँ नहराउनु नि।
एकदमै एकदमै बलियो छ होइन। दाइले भन्नुभएको जस्तो त्यस्तो भन्नै पर्ने कुरा केही पनि छैन। नवीन दाई आफैमा एउटा बलियो मान्छे हो मुभी मेकिङको लागि। दया दाईले जब त्यो चोयालाई सक्लो बनाएर चाहिँ चित्र बनाउनुहुन्छ नि, त्यो चित्र बनाउने एकदमै पाको बाँस हो गाउँ आएको बाटो। बवाल मजा आयो, त्यति दामी छ, अति बवाल। त्यति हो।
ओके, केही त्यस्तो अझै केही भन्न मन लागेको छ? यति धेरै
फिल्म हेर्न आउनुहोस्,
फिल्म
बुकिङ
एकदमै
हेरेस्
खुलिसकेको छ।
राम्रो फिल्म बनेको छ।
बब्बाल।
नवीन दाईले जुन फिल्म बनाउनु भएको छ होइन, त्यो फिल्म चाहिँ आराम ढुक्कसँग आउँदा हुन्छ क्या। सकेसम्म बच्चा बच्चीहरू लिएर आउँदा पनि हुन्छ कि त्यो बच्चा बच्चीहरूको इमोसनल साइड होइन, बच्चाहरूले गरेको एक्टिङहरू हुन्छ नि, त्यो पनि मजा आउँछ क्या। त्यो सिचुएसनहरू पनि रमाइलो छ क्या। सो
यो इयर चाहिँ I think child आर्टिस्टहरूकै
अनि हामी बेहुली फ्रम
कम एन्ड इन्जोय।
हुनुभयो।
मेघौली चाहिँ कुन चाहिँ दिनमा कहिलेको दसैँमा आउने?
दसैँमा, यही वर्षको दसैँमा आउँछौँ, ढुक्क हुनुहोस्।
र स्वस्तिमा कङ्ग्रेचुलेसन्स है, पोस्टर एकदमै राम्रो लाग्यो।
दसैँ चाहिँ कहिले फुलपाती कि घटस्थापना?
हजुर, अहिले त डेट छलफल गर्दैछौँ।
फुलपाती घटस्थापना टिका पनि छ, धेरै छ नि।
Thank you so much.
स्वस्तिमा चाहिँ पोस्टर सार्वजनिक हुने बित्तिकै तपाईँलाई चाहिँ सन्तोष सेनजीले चाहिँ लेडी टाइगर भनेर टाइटल दिनुभएको छ। अहिले यो विषयमा एकदम चर्चा भइरहेको छ, लेडी टाइगर को हो भनेर, पूजा शर्मा कि स्वस्तिमा खड्का भनेर। सो यो ट्यागलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
म बाहेक अरू जो हो खतरा हो। टाइटल बेबी टाइगर हो, लेडी होइन, बेबी टाइगर। हुन्छ, thank you so much.
Thank you.
अब चलचित्र चाहिँ धेरै राम्रो बनेको रहेछ। हामीलाई भोट दिने जनताहरू चाहिँ त्यही जीवन बिताइराखेको छ। यो फिल्म हेरिसकेपछि चाहिँ यो भोट पटक पटक जितेर आउने नेताहरूलाई चाहिँ टुँडी खेलमा लगेर कोर्रा लाउनु मन लाग्यो मलाई पनि, किनभने यो हाम्रो जीवन हो। यसले चाहिँ रैथाने संस्कृतिको मात्रै उठान गरेको छैन, बहुआयामिक सन्देश लिएर आएको प्रत्याभूति भयो। र अब नवीन सुब्बा लगायत धेरै फिल्मकर्मीहरूले लामो समयदेखि फिल्ममाथि एउटा बहस चलाएको थियो। त्यो एउटा चाहिँ यो हलिउडको फोटोकपी गर्ने कि रैथाने संस्कृतिको उठान गर्ने भन्ने थियो। आज यो मूलधार बनेर आएको छ।
एकदमै राम्रो लाग्यो, धेरै पछि साह्रै नै राम्रो सिनेमा हेर्न पाएँ, नो डाउट ब्युटिफुल मुभी। कथा यस्तो राम्रोसित भनेको छ कि त्यो गुजबम आइरहेछ कि अहिले मलाई त अहिले बोल्न सकिरहेको छ, म आफैभित्र आत्मसार गर्न चाहिरहेको छु।
के कुराले चाहिँ?
सबै कुरा राम्रो छ। सबैभन्दा राम्रो त जुन कथा जसरी भनिएको छ नि, सिम्प्लिसिटीमा जुन कथा भनेको छ त्यो यति राम्रोसित भनिएको छ कि सायद सबैलाई छुन्छ होला यो सिनेमा, सबैलाई राम्रो लाग्छ होला। यस्तो खालको सिनेमा चाहिँ भन्नुपर्छ र सबैजनाले हेर्नु पनि पर्छ जस्तो लाग्छ। एकदम राम्रो छ।
हस्, thank you so much, thank you, thank you.
Thank you so much.
सबैलाई नबोलाऊ है, सबैलाई नबोलाऊ, सबैलाई नबोलाऊ। हाई सर त म्याम, एकदम सर्ट रिभ्यू गाउँ आएको बाटोको।
हाम्रो भोजपुरमा छायाङ्कन गरिएको राई सभ्यतालाई दिमागमा राखेर बनाइएको नवीन सुब्बाको धेरै वर्ष पश्चातको फिल्म हेर्न पाएकोमा ज्यादै नै खुसी छु र जसरी उहाँहरूले प्रिमियरमा किराँती संस्कृतिलाई पनि यसरी प्रचार प्रसार गर्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ। म आफै लिम्बू चिरिने भएको हिसाबले पनि होइन, सर्ट्सहरू पनि एकदम ब्रिलियन्ट लाग्यो, कथा एकदमै मन छुने छ। यहाँहरू सबैजनालाई हेरिदिनुमा आग्रह गर्न चाहन्छु। इमोसनल कन्टेन्ट पनि छ, एकदम सेन्सिटिभ पनि छ र फ्यामिली डाइनामिक्स र एउटा फादर र आफ्नो बुवा र छोराको जुन डाइनामिक देखाउनु भएको छ, त्यो इमोसनल रिलेसनसिप चाहिँ मलाई एकदमै मन पर्यो।
हस्, thank you so much, thank you, thank you. सर्टै लिउँ है।
दिया दिए।
गएर निक्ले बाहिर है, सबै राम्रो, सुपर एकदमै। यो फिल्म फेस्टिभलमा जानु त्यसैको डिजर्भिङ त छँदै थियो, तर बावजुद यहाँ अहिले म त एकदमै खुस, मन खुस।
Thank you, thank you, thank you.
धेरै पछि त यस्तो राम्रो फिल्म हेर्न पाएँ, खुसी लाग्यो। Thank you so much.
तिमी उता आएपछि हामी